हामी यो देशी लाइन को अगाडि देखिँदै गइरहेका छौँ। यहाँ चाहिँ जेन्जी समूहले आगजनी गरेको छ। हामीले यहाँबाट चाहिँ आगो र ठुलो धुवाको अंश देखिरहेका छौँ। आगजनी गरेको छ सडकमा, सायद केपी ओलीको चाहिँ पुतला जलाएको हुनसक्छ। के भयो सर यहाँ?
यो गाडी त्यो काङ्ग्रेसको पार्टी कार्यालयको सामान जलायो।
काङ्ग्रेसको पार्टी कार्यालयको सामानहरू जलाएको भन्ने जानकारी।
धेरै अगाडि नजा।
नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको जलाएको छ, कागजपत्र जलाएको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको रुख फर्निचर जलाएको छ अहिले।
नेपाली कांग्रेसको पार्टी कार्यालय धरान-२मा रहेको पार्टी कार्यालयमा भएको सबै सामग्रीहरू ल्याएर यहाँ चाहिँ यसरी आगजनी गराएको छ। अहिले हामी देशी लाइनको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ नआउनु नि।
हेर्नु पायो, भिडियो गर्नु पायो। अझै हो यस्तो।
अहिले हामी यो देशी लाइनको दृश्य तपाईँलाई देखाइरहेका छौँ। पानी पनि सिमसिम परिरहेको छ। यसरी सबैजना यसरी जेन्जीको युवाहरूलाई हामी देखिरहेका छौँ। यो नेपाली कांग्रेसको पार्टी कार्यालयको सबै सामग्रीहरू ल्याएर चाहिँ जलाइदिएको छ। नेपाली कांग्रेसको पार्टी कार्यालयभित्र रहेका सबै सामग्रीहरू चाहिँ यसरी जेन्जीले चाहिँ धरानको देशी लाइनमा ल्याएर यो सडक बिचमा अहिले जडाइरहेको अवस्था छ। सिमसिम पानी परिरहेको छ र पनि आन्दोलन अत्यन्त चल्किरहेको अवस्था छ। एकदमै तातो बाफ आइरहेको अवस्था छ।
देशी लाइनमा छौँ यतिखेर। देशी लाइनमा यो नेपाली कांग्रेसको पार्टी कार्यालयको सबै सामग्रीहरू ल्याएर त्यसरी जलाउँदै गरेको अवस्था छ।
अब चाहिँ गिदी हुन्छ है। तार गिदी भयो, तार गिदी भयो, तार गिदी भयो।
अहिले हामी देशी लाइनमा छौँ। नेपाली कांग्रेसको पार्टी कार्यालयमा भएको सबै सामग्रीहरू त्यसरी जलाएको छ। अहिले तपाईँहरूले यो देशी लाइनको दृश्य देखिरहनु भएको छ। नेपाली कांग्रेस धरान-२मा रहेको पार्टी कार्यालयबाट पार्टी कार्यालयभित्र भएको सबै सामग्रीहरू चाहिँ अहिले जेन्जी समूहले चाहिँ यसरी आगजनी गरेका छन्। त्यतिखेर देशी लाइनको दृश्य तपाईँले देखिरहनु भएको छ। जेन्जी समूह एकदमै आक्रोशित बनेर चाहिँ अहिले पार्टी कार्यालयभित्र भएको सबै सामग्रीहरू चाहिँ यहाँ जलाइसकेको अवस्था छ। नेपाली कांग्रेसको पार्टी कार्यालय अहिले ध्वस्त भइसकेको अवस्था छ। हामी यतिखेर पार्टी कार्यालय म तपाईँहरूलाई पार्टी कार्यालयको दृश्य देखाउन चाहन्छु।
करेन्ट लाग्छ है, करेन्ट।
नेपाली कांग्रेसको पार्टी कार्यालयले पूर्णरूपमा जेन्जी समूहले चाहिँ ध्वस्त गरिसकेको छ।
माओवादी केन्द्रको पार्टी कार्यालय पनि भत्काउन लागि फेरि जेन्जी समूह अगाडि गइसकेको अवस्था छ।